ल है ल सबैजनालाई फेरि पनि गुड मर्निङ अनि नमस्ते है नमस्ते। आज चाहिँ वैशाख भ्याएर पनि जेठको चाहिँ 2 गते भइसकेको अवस्था छ। हामी चाहिँ आज चाहिँ घरतिर छौँ है, घरतिर बसी बसेको छ। आज जेठको 2 गते भएर नि होला मान्छेहरू पनि खासै गाउँबाट बजारतिर झरेको अवस्था छैन। यो कस्तो हुन्छ भन्दाखेरि गाउँबाट चाहिँ मान्छेहरू चाहिँ बजार जाने भनेको केही काम पर्नै पऱ्यो होइन। पानी पनि बिस्तारै बिस्तारै पानी परिसकेको अवस्था छ। पानी पर्ने होला मान्छेहरू चाहिँ सबै काममा बिजी भएर होला, कोही मकै खन्न, कोही चाहिँ धानको बिउ राख्न, यस्तै छ है। हामी चाहिँ आज घर बसेका छौँ। घर चाहिँ आज स्पेसल के छ भन्दाखेरि मासु र के छ आज, मासु र आलु। आलु आमाले चाहिँ आलु चाख्दै हुनुहुन्छ। मासु अलिक कम छ घर आज, त्यही भएर चाहिँ यहाँ आलु आमाले आन्दैछ, आलु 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 हाल्दा धेरै हुने हो मासु, त्यही भएर चाहिँ आमाले चाहिँ यहाँ आलु पिल गर्दै हुनुहुन्छ। म चाहिँ यता मासु बनाउन रेडी गर्दैछु। यहाँ मासु पाक्दैछ, यता भात पाक्दै सुरु हुँदैछ। आमा चाहिँ आलु फुर्काउँदै हुनुहुन्छ। म चाहिँ थोरै छ मासु चाहिँ, मासु यति छ होइन। यो पनि लोकल कुखुराको मासु हो। म च्याप्प बनाएर खानुपर्छ आज। यस्तै छ यार, बिदा दिन त मासु खानुपर्छ भन्ने कुरा फेरि मेरो मान्यता। घरमा चाहिँ रमाइलो छ आज होस् होइन। हाम्रो भोटे गोरु यत्रो छ है। जेठको 2 गते भएपछि मान्छेहरू चाहिँ प्रायः चाहिँ गाउँबाट सहर जानुन् क्या। इसार हेर्नु न भोटे बाख्रा रहेछ, बाख्रालाई झन्डै लडेन, हरामी छ फेरि। ल आइज हिसा हरामी छ मान्छे, हरामी छ फेरि यार, टोकिहाल्छ बाख्रालाई फेरि। यस्तै छ यस्तै छ। हाम्रो टिका सबै यहीँ हुनुहुन्छ है। अब चाहिँ हामी खाना पकाएर खानेछौँ है। ल चाहिँ माझी आशिषले चाहिँ लसुन खोल्छ लसुन अदुवा चाहिँ छैन है।
छैन या बाउ भात
आलु चाहिँ हामी चाहिँ सपिङबाट काट्छौँ भने आमाले चाहिँ यसरी झ्याम त्यस्तरी कोही काट्न जानुहुन्छ यसरी साथीहरू त च्याप च्याप त्यो हामीले कता काट्छौँ फेरि। आमाले चाहिँ कडा छ नि यस्तो आलु काट्न चाहिँ चक्कु चाहिँ हात निकाल्दैन। यसरी काट्न चाहिँ गाह्रो हुन्छ, सुरु सुरुमा गाह्रो हुन्छ, पछि यस्तो बिस्तारै बिस्तारै सिक्दै गएपछि सजिलो हुन्छ होइन। हामीलाई सबभन्दा सजिलो चपिङ बोर्डमा च्याप च्याप्ती हात काट्न छैन केही छैन, तर चाहिँ आमाहरूले चाहिँ खतरा काट्छन् है। यस्तरी चाहिँ आलु चाहिँ लगभग लगभग काटेर भइसक्यो, अब लागेको अवस्था छ। यसलाई चाहिँ धुनु पऱ्यो। आलु धुनु लाग्यो ड्रामामा आलु नि जम्मा घर 3 जना छौँ, कोही कता कोही कता, यस्तै त हो नि। चाहिँ फ्राई हुँदैछ। हामी चाहिँ मासु हाल्नु लाग्यो है। मासु हाल्नु सुरुमा मासु हाल्नु पऱ्यो। मासु चाहिँ पाक्न अलिक समय लाग्छ नि त। यो लोकल आलु हो, लोकल आलु भएर त्यही भएर चाहिँ खासै पाक्न समय लाग्दैन। यो मासु च्याप्प फ्राई गर्नु पऱ्यो। फ्राई गरेर एकैछिनपछि बल्ल आलु हाल्ने। आलु चाहिँ पाक्न धेरै बेला लाग्दैन, लोकल आलु त्यही भएर है साथीहरू। ल हेर्दै गर्नु होला है साथीहरू। अनि यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो त्रिजु डेली लाइफ च्यानल सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है साथीहरू। यस्तै यस्तै गाउँतिरको नयाँ नयाँ नौलो भिडियो चाहिँ हजुर लिएर म हजुरहरू समक्ष लगभग लगभग हप्ताको 2 चोटि आउने गर्दछु। त्यसैले don't forget to like share and subscribe to us है साथीहरू। ल हेर्दै गर्नु होला। ल भर्खर बेसा चाहिँ हालेँ मैले भर्खरै, अब लगभग लगभग भुटिन लागिसकेको अवस्था छ है साथीहरू। ल साथीहरूको मुखबाट पानी आयो होला, यो टिस्यु लिएर बस्नुपर्छ। होइन यार साथीहरू है नमङ्ग। आहा स्मेल चाहिँ भवाल आहा यार। आमामामामा खान्छ सडे आज मासु भात। आलु चाहिँ म चाहिँ एड गरिसकेको अवस्था छ। चुलो हिटो पर्नुपर्छ, अलिक ग्यास चाहिँ अलिक सानो भन्नुपर्छ, बिस्तारै पाक्नुपर्छ आलु चाहिँ। आलु पकाएपछि बल्ल हुन्छ, बल्ल ग्रेभी स्टाइलको हुन्छ। आलु चाहिँ लास्ट लास्ट अब चाहिँ नगरपालिकाको प्रदेश सरकारको केन्द्रको सबै योजनाहरू चाहिँ लास्ट लास्ट हुन लागिसकेको अवस्था छ। अब चाहिँ काम तमातम छ गाउँघरतिर, काम भ्याउनु पऱ्यो। गाउँघरमा काम आउने मान्छेहरू पनि पाउनु गाह्रो हुन्छ। अङ्कलहरू चाहिँ अहिले चाहिँ माइकोथामा सानो सानो योजना रहेछ, त्यो योजनामा काम गर्दै जानुहुन्छ। 4-5 जनाको टिम हुनु रहेछ होइन, कोही ढुङ्गा बोक्ने, कोहीले गाडी लाउने, कोहीले के के गर्ने, यस्तै छ गाउँतिर। अब चाहिँ बिस्तारै बिस्तारै योजनाका कामहरू भ्याउनु पऱ्यो नि त। त्यही भएर चाहिँ मान्छेहरू धमाधम काममा लागिरहन, फोरफार गर्नु पऱ्यो। फेरि टाइममा फोरफार गर्न सकेन, टाइममा काम भ्याइन सकिएन भने गाह्रो हुन्छ फेरि। ल हेर्दै गर्नुहोस् है साथीहरू video, like share and subscribe. टमाटर हाल्ने हो, त्यही भएर आमाले टमाटर काट्दै हुनुहुन्छ। आज हामी घरै बसेको आज शुक्रबार, जेठको 2 गते मान्छे खासै ट्राभल गर्दैन, त्यो चाहिँ लोकल केरा। आमामा
अरे एकदम दुई घन्टा यो फाल्नु पर्यो ल।
चाहिँ टमाटर हाल्ने यहाँ, टमाटर यस्तो हाल्नुपर्छ क्या साइडमा, यस्तो गराउने। अनि यसलाई यसरी टुपुक्क ढाकिदिने, सानो आगो लाएर ढाकिदिने, यसलाई पक्क ढाकिदिएपछि ल गुड नाइट एकैछिनलाई। ल है मसला ससला हालेर म लगभग भुटिसकेको अवस्था छ। अब चाहिँ पानी मलाई राखेको छु मैले, पानी सरेर हाल्छु है। ल उम्लेको पानी, अरू मिक्स मसलाहरू सबै हालिसकेँ मैले, मिट मसला ससला सबै हालिसकेँ।
आलु अलिक यहाँ हाल।
उम्लेको पानी हो, सोही हाल्न पर्यो मजाले। अब यसलाई 5 देखि 8 मिनटसम्म चाहिँ राख्दै राखेपछि झ्याप्पै
पानीका
आलु लपक्क हुन्छ अनि बल्ल ग्रेभी बाक्लो हुन्छ है। ल ल अहिले पाकिसकेको अवस्था छ है। आमामा डेन्जर मिठो भइछ आमामा। ल आमा चाहिँ पाकिसकेको अवस्था छ। अब चाहिँ केही समय चाहिँ हामी भात खानु, भात पनि रेडी छ है। ल है साथीहरू, हामी चाहिँ खाना रेडी भइसकेको अवस्था छ। तपाईँहरूले खाना खानुभयो कि खानु भने कुन्नी, हामी चाहिँ खाना खान लागिसकेको अवस्था छ। म चाहिँ मम्मीलाई दिँदैछु भात खाना दिँदैछु। ल खाऊ है आमा, खाऊ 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 खाऊ, खोर्सानी खाऊ, पापड नि खाऊ, सबै खाऊ खाऊ, ज्यान बनाऊ। कस्तो छ भने टेस्ट विचार गर्दा एकचोटि सधैँ तिमीले बनाउने र मैले बनाउने के फरक छ? मिठो छ
अँ मिठो छ बाबु। मैले भन्दा तिमीले त जति पनि पकाउँछौ।
भन् त, म मिठो पकाउँछु फेरि। खुर्सानी चाहिँ बजारको खुर्सानी पनि कस्तो छ फेरि छ।
के छ?
प्याज पनि खाउनु कम महिलाहरू, प्याज पनि खानुपर्छ शरीरमा, सलादहरू बढी खानुपर्छ क्या, काँक्राहरू यताउति। हाम्रो त काँक्रा सिजनै छैन गाउँतिर, यस्तै हो, जे छ त्यही खान्छ गाउँ गाउँतिर। ल साथीहरू चाहिँ अब भिडियो लब लब हामी चाहिँ खानासाना सुरु भइसकेको अवस्था छ, हामी पनि खाना खानु पऱ्यो नि त। त्यसो भएको हुनाले साथीहरू आजको तपाईँहरूलाई हाम्रो आजको एपिसोड कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नु होला साथीहरू। अनि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। तपाईँहरू सब्सक्राइब गर्नुभयो भने सब्सक्राइब बढ्छन्, हामीलाई पनि भिडियो बनाउने अलिक जाँगर लाग्छ क्या अलि, त्यही भएर नि हो साथीहरू। यसो भिडियो हेर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै हामी चाहिँ आजको एपिसोडमा बिदा हुन चाहन्छौँ साथीहरू। अर्को भिडियोमा पुनः भेट्ने बाचाका सहित अहिलेलाई नमस्कार।